दाङसेरी शैलीको चाहिँ मोनेस्ट्रीलाई हेरेर अवलोकन गरेर अब हामी फेरि अर्को मोनेस्ट्रीतर्फ लाग्दैछौँ।
बाइकबाट पुगेन।
एक घन्टामा लुम्बिनी पुगिन्छ। यो चाहिँ हाम्रो लुम्बिनी भ्लग। यो चाहिँ हाम्रो शान्तिद्वीप। बोटिङको लागि ताल बनाएको रहेछ। अहिले बोटिङ चाहिँ खासै चलेको छैन। अब हामी चाहिँ मायादेवी मन्दिरतिर प्रस्थान गर्दैछौँ। टिकट काट्नुपर्ने छ, टिकट काउन्टर। टिकट काटेर हामी लाग्छौँ। रेट पनि छ, नेपालीको 20, भारतीय नागरिक 80, सार्क राष्ट्र 400, अन्य देशको पासपोर्ट 700। सो यहाँ चाहिँ हामी खाली खुट्टा आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ खुट्टा चाहिँ खाली छ। सो हामी अब मायादेवी मन्दिरमा जाँदैछौँ।
माया मन्दिर
हाम्रो पछाडि ठ्याक्कै मायादेवी मन्दिर ठ्याक्कै छ, पवित्र स्थल।
यो अशोक स्तम्भ यो भयो।
सो अशोक स्तम्भ पनि देखिएको छ यहाँबाट।
यो अशोक स्तम्भ उतैबाट आइन्छ नि।
सो मायादेवी टेम्पलमा चाहिँ हामीले अहिले भित्र अवलोकन गऱ्यौँ। एकदम अद्भुत नजारा। त्यहाँको इँटाहरू त्यो हेर्दाखेरि चाहिँ कस्तो फिलिङ एकदम सो ग्रेट लाग्यो है। मायादेवी टेम्पलको परिसर एकदम महत्त्वपूर्ण टेम्पल, वर्ल्ड हेरिटेज साइट होइन, सबभन्दा महत्त्वपूर्ण टेम्पल नै हो। त्यसपछि अरू टेम्पलहरू पनि हामी हेर्छौँ, तर सबैभन्दा प्रमुख गन्तव्य स्थल चाहिँ मायादेवी मन्दिर नै हो लुम्बिनीको। त्यसपछि अन्य मन्दिरहरू पनि छन्, धेरै मन्दिरहरू छन्। अब हामीले भ्याएसम्म सम्भव भएसम्म हेर्छौँ आज। यो चाहिँ हाम्रो काठमाडौँ निर्मित रहेछ। यहाँ चाहिँ धेरै देशले आफ्नो देशको शैली अनुसारको चाहिँ नि पागोडा चाहिँ यो ऊहरू निर्माण गरेका। अहिले ठ्याक्कै हामी आएको छौँ म्यानमारको यो कला कौशल हेर्नको लागि।
दुईवटा
अब हामी यो अवलोकन गरेर हामी अब नेक्स्ट अर्को टेम्पलतिर जाँदैछौँ। यो चाहिँ कम्बोडियाको मन्दिर। ठ्याक्कै अहिले म कम्बोडियन शैलीको मन्दिरमा आइपुगेको छु होइन। हामीले देख्न सक्छौँ कम्बोडियनको कला कौशल। सो भित्र प्रवेश गर्ने बित्तिकै भित्र चाहिँ मन्दिर छ, कम्बोडियन शैलीको मन्दिर छ। र कमलको पनि यस्तै पोखरी राखेको छ, कमलको आकृति छ माथिपट्टि, नाचहरू छ। Can see here. सम्पूर्ण कुराहरू चित्र मार्फत उल्लेख गरिएको छ। र यहाँनिर ठुलो एउटा बौद्ध भिक्षुको पनि फोटो छ। सो कम्बोडियन यो कला शैलीको लाई बिदा गर्दै अब फेरि हामी लाग्छौँ। अहिले ठ्याक्कै हामी चाहिँ आइपुगेको छौँ थाई मोनेस्ट्रीमा। यो चाहिँ थाइल्यान्डको कला कौशल, थाई मोनेस्ट्री देख्न सकिन्छ। थाई कला कौशल मोनेस्ट्री कति राम्रो छ है।
30वटा जति मन्दिर छन् अहिले।
राम्रो डिजाइन छ थाईको पनि। यस्तो राम्रो नीलकमल हो यो चाहिँ, नीलकमल फुलेको छ। अहिले हामी ठ्याक्क अर्को गुम्बामा आएका छौँ हेर्नलाई। सो हामी अहिले फ्रान्सेली बाहिरबाट देख्न सकिन्छ। फ्रान्सेली शैलीको चाहिँ मोनेस्ट्रीलाई हेरेर अवलोकन गरेर अब हामी फेरि अर्को मोनेस्ट्रीतर्फ लाग्दैछौँ। मनमोहक दृश्य छ, जति घुमे नि नअगाउने खालको इन्भाइरोमेन्ट देखिन्छ यता पछाडितिर, अगाडितिर, दायाँ बायाँ सबैतिर स्तूपहरू, राम्रो राम्रो स्तूपहरू छ। अत्यन्तै आफ्नो कला शैली चाहिँ राम्रोसँग पस्केको, सबै राष्ट्रले पस्केको देखियो यहाँ। यो कुन देशको हो ब्रदर? यो जर्मनको हो। यो चाहिँ जर्मनको भन्ने कुरा गर्नुभएको छ उहाँले। जर्मनद्वारा निर्मित होइन त्यो, जर्मनको संस्थाले बनाएको रहेछ यो चाहिँ। उतापट्टि ठुलो माने छ, माने घुमाउनु ट्राई गर्छु म चाहिँ घुमाउनुलाई।
ऊ माने
कति राम्रो कला कौशल छ, पुरै चित्रद्वारा चाहिँ पुरै यसमा चाहिँ बयान गरिएको छ सम्पूर्ण कुराहरू। कति हामीले त बुझ्दैन, हामी जस्तो सामान्य मान्छेले, बौद्ध धर्म अध्ययन गर्ने मान्छेहरूले चाहिँ यो चित्रको पुरै बयान गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो सम्बन्धी पुरै ज्ञान भएको कारणले गर्दाखेरि हामी त अब यस्तो हामीले त जस्तो हेर्ने मात्रै छौँ। त्यसो यसको चाहिँ प्रत्येक चित्रमा चाहिँ आफ्नै किसिमको व्याख्याहरू छ, कथाहरू छ, यसमा चाहिँ यसले भन्न खोजेको कुराहरू छ, सबै कुरा छ। तर हामीले चाहिँ सामान्य देखे पनि यो चित्रले धेरै कुराहरू बोलेको छ, जुन कुरा हामी सामान्य मानिसहरू जो हामीसँग एकदम बौद्ध दर्शन सम्बन्धी एकदम कम नलेज छ, उहाँहरूले चाहिँ त्यति राम्रोसँग यसलाई व्याख्या गर्न सकिँदैन, त्यो बुझ्न सकिँदैन। यो चाहिँ बौद्ध गुरुहरू जो थान्काहरू बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ बढी यसको बारेमा ज्ञान छ। यहाँ सम्पूर्ण कुराहरू व्याख्या गरेको छ। ठुलो भिक्षुको भन्नुभयो सायद उहाँको चाहिँ स्ट्याचु राखिएको छ। हामी जाँदैछौँ यहाँभित्र। यो चाहिँ चाइनाबाट बनेको देखियो, लाफिङ बुद्ध। यो चाहिँ चिनिया शैलीको मोनेस्ट्री। यहाँ शौचालयको लागि पनि व्यवस्था छ, प्रतिमा छ, मूर्ति छ, डोनेसन बक्स छ, ठुलो घन्टी। अब नेक्स्ट हामी जान्छौँ यता कुन हुन्छ, जापानिज कोरियन, let's see कुन हुन्छ है, त्यही अनुसारले हामी हेरेर त्यसको रिभ्यू दिन्छु। मैले किन बिस्तारै बोल्दैछु भन्दाखेरि यहाँ चाहिँ अहिले बिस्तारै बोल्न चाहिँ अरू डिस्टर्ब पनि हुन्छ, एलाउड पनि छैन, त्यो भएर। अब हामी चाहिँ जाँदैछौँ कोरियन टेम्पलतर्फ। लगभग लगभग हेर्दाखेरि कोरियन र चाइनिज उस्तो उस्तै देखिन्छ, किनकि अब चाइनिज र कोरियनहरू पहिला चाहिँ कोरियन भाषाहरू पनि चाइनिज भाषा नै हुन्थ्यो, पछि मात्रै बनेको कोरियन मोनेस्ट्री। भयङ्कर ठुलो छ कोरियन टेम्पल। अब यहाँबाट प्रवेश गर्नु पऱ्यो, हामी जुत्ता खोल्नु पर्ला, छुरी पुन भनेको चाहिँ प्रवेश गर्ने हो। सी सो लुम्बिनीको चाहिँ अब भ्याइनीसम्म मन्दिरहरू प्रायः अधिकांश मन्दिर हेऱ्यो, कुनै कुनै सायद छुटेको पनि हुनसक्छ। जापानको छुट्यो भन्छु, अब कता टाढा छ अरे, त्यहाँ अब मलाई बाटोतिर पनि थाहा भएन। यति नै हो लुम्बिनी भ्लग। अब लुम्बिनीको मन्दिरहरू मुख्य गरेर हाम्रो भगवान गौतम बुद्धको जन्मस्थान होइन। अनि त्यसपछि आएर अरू अरू टेम्पलहरू पनि अधिकांश अवलोकन गरियो। एकदम राम्रो सजावट रहेछ। विदेशीहरूले पनि एकदम राम्रोसँग आफ्नो देशको कला कौशल चाहिँ राम्रोसँग चाहिँ यहाँ देखाउनु भएको देखियो होइन। अत्यन्तै पवित्र स्थल आएर एकदम आफूलाई धन्य भएको महसुस गरिरहेको छु। त्यति नै हो छोटो मिठो भ्लग। त्यसपछि अरू एक्स्ट्रा भ्लगहरू त थपिँदै जानेछ। हुन्छ, यति नै गरौँ। लुम्बिनी भ्लग अहिले यति नै गरौँ। See you next time in the next place, okay?